हरेक सटरडे
रङ्गीन Saturday
Radio program super Saturday.
के गरी बिताउँदै हुनुहुन्छ सटरडे?
कसरी बिताउँदै हुनुहुन्छ सटरडे?
आउनुहोस्, हामीसँग सेयर गर्नुहोस् रेडियो प्रोग्राम सुपर सटरडेमा।
प्रत्येक शनिबार 2:20 देखि 3 बजेसम्म रेडियो कार्यक्रम सुपर सटरडे,
सुन्न र सहभागिता जनाउन नभुल्नुहोला।
मात्र रेडियो झलारी एफएम 105.9 मेगाहर्जमा।
radio program super Saturday.
Radio program super Saturday. Hello, good afternoon and नमस्ते। सदाको साता जस्तै आज पनि उपस्थित भइसकेका छौँ। सकारात्मक परिवर्तन, सत्य तथ्य, सूचना, मनोरञ्जनको समावेशी आवाज रेडियो झलारी एफएम 105.9 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiojhalari.org.np मार्फत संसारभरि एकैसाथ सुनिरहनुभएका आदरणीय तमाम श्रोताबिनमा प्राविधिक मित्र गौरवजीसँगै समीर र जिनिसको हार्दिक स्वागत गर्न चाहन्छौँ।
र आदरणीय श्रोता मित्रहरू, आज पनि प्रोग्राम सुपर सटरडेको बसाइमा उपस्थित भइसकेका छौँ। र आदरणीय श्रोता मित्रहरू, प्रोग्राममा आएपछि तपाईँले तपाईँभित्र रहेका विविध प्रतिभाहरू जस्तै गीत, गजल, चुटकिला, कुनै पनि विधामा लेख, रचना, सायरी कोर्नुहुन्छ भने ती सबैबाट एउटा तपाईँले आज प्रोग्राममा प्रस्तुत गर्नुपर्ने हुन्छ। फुर्सदिलो शनिबारको बसाइ र आजको लागि हामीले एउटा टपिक लिएर उपस्थित भएका छौँ।
पक्कै पनि आजका लागि टपिक रहेको छ, पछिल्लो समयमा युवा युवतीहरू लागु पदार्थ दुर्व्यसनमा लागिरहेको अथवा फसिरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्न कस कसले के के गर्नु पर्ला जस्तो लाग्छ?
हो, यो टपिकमा पनि तपाईँले आफ्नो भ्यू राख्नुहोला। सँगसँगै समसामयिक विषयमा हामी कुराकानी त गर्ने नै छौँ। तपाईँ भने 079 540 061को एउटा बाटो, 98 10 78
78 31 32 को
31 32 को अर्को नम्बर रहेको छ। सँगसँगै फेसबुक म्यासेज हामी तपाईँका लिनेछौँ र तपाईँ 079 540 061 डायल गर्दै गर्नुहोला। त्यतिन्जेलको लागि प्रोग्रामको सुरुवातमा छौँ, एउटा म्युजिक राख्छौँ अनि फोटो प्रोग्राममा उपस्थित हुने नै छौँ।
बाँच्नु छैन मलाई तिमी बिना एकै पल पनि, एकै पल।
बसिरहेछु बैगुनीसँग मेरो एउटै गुनासो थियो, कसरी गर्ने प्रेमको जतन सोचिरहेछु।
पुनः पनि स्वागत छ। रेडियो प्रोग्राम सुपर सटरडेको बसाइमा छौँ मित्र। तपाईँ पनि आउन सक्नुहुन्छ 079 540 061को एउटा बाटो भने अर्को बाटो रहेको छ 98 10 78 31 32को नम्बर खुला गरिसकेका छौँ। र आजका लागि भने टपिक रहेको छ, पछिल्लो समयमा युवा युवतीहरू लागु पदार्थ दुर्व्यसनमा लागिरहेको अथवा फसिरहेको अवस्था छ र यसलाई न्यूनीकरण गर्न कस कसको भूमिका के रहन्छ जस्तो लाग्छ? तपाईँ पनि आउन सक्नुहुन्छ मित्र।
पक्कै पनि यति बेला तपाईँ रेडियो ट्युनिङ गर्नुभएको हो भने यो रेडियो झलारी 105.9 मेगाहर्ज सुन्दै हुनुहुन्छ र प्रोग्राम सुपर सटरडे मजाले रनिङ भइरहेको छ। र प्रोग्राममा आउनुको लागि तपाईँले 079 540 061को बाटोबाट प्रोग्राममा जोडिनुहोला। र तपाईँ यति बेला हामीलाई इन्टरनेट अनलाइन मार्फत www.radiojhalari.org.np मार्फत संसारभरिकै साथ यो प्रोग्रामलाई सुनिराख्नु भएको छ। त्यसै गरेर फेसबुक पेजका म्यासेजहरू पनि आज प्रोग्राममा हामीले भरसक त सकेसम्म हामीले रिड आउट गर्नेछौँ, होइन समीर?
पक्कै पनि
र त्यसै गरेर प्रोग्राममा आउनुहोला 079 540 061को बाटो। र आजको टपिक रहेको छ पछिल्लो समयमा के अरे युवा युवतीहरू कुलतमा फसिरहेका छन्। यो फस्नुको कारण के रहेको छ? उनीहरू आफ्नो लहलहमा लागेर हुन् या के हुन्?
पक्कै पनि
तपाईँलाई के लाग्छ? जे लाग्छ, जस्तो लाग्छ त्यस्तै तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। सँगसँगै तपाईँले आफ्नो प्रतिभा राख्नुपर्ने हुन्छ र जाँदा जाँदै घर परिवार आफन्तजनलाई सम्झन सक्नुहुनेछ।
पुनः पनि स्वागत गर्दै हामी रेडियो प्रोग्राम सुपर सटरडेको बसाइमा छौँ मित्र। तपाईँ पनि आउन सक्नुहुन्छ 079 540 061को बाटो एउटा रहेको छ भने अर्को नम्बर रहेको छ 98 10
78 31 32 को नम्बर रहेको छ। र यति बेला फटाफट म एउटा म्यासेज लिन चाहन्छु। राज बोगटीजीले हामीलाई म्यासेज लेख्नु भएको छ। नमस्ते, म राज बोगटी, असम जिल्ला घर भई हाल चाहिँ के अरे तराईको बसाइ अत्तरिया हो र हाल चाहिँ भारतको मुम्बईबाट हो भन्नुभएको छ। र सम्झनु पर्दा यस प्रोग्राम मार्फत सम्पूर्ण आफन्तजन इष्टमित्रहरूलाई सम्झेको छु, बिर्सेको छैन। र सुरेश कुँवर, लजालु रमेश बोहरा, परवल साउद, सुरेन्द्र ठगुन्ना लगायत मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झिँदै बिदा हुन्छु, ओके बाबाई भनेर उहाँले हामीलाई म्यासेज लेख्नु भएको छ। उहाँको म्यासेजको लागि पनि धन्यवाद। र आदरणीय श्रोता मित्रहरू, यति बेला हामी रेडियो झलारी 15.9 मेगाहर्जबाट यति बेला हामीलाई प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ काठमाडौँबाट हिमालकी छोरी भनेर सावित्री सुवेदीजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी प्रोग्राममा स्वागत गर्न चाहन्छौँ। हेलो,
हजुर
हजुर नमस्ते, प्रोग्राममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद। जय नारी।
जय नारी। पक्कै पनि नारी महान छन्, नारीले आफ्नो अस्मिताको लागि लड्नुपर्छ। तपाईँ विगत लामो समयदेखि जस्तै हाम्रो कञ्चनपुरको के अरे निर्मला पन्तको के अरे बलात्कारपछि हत्यापछि तपाईँले जुन आफ्नो नारीको अस्मित्व गुमाउनु हुँदैन भनेर पछिल्लो समयमा काठमाडौँमा तपाईँले धेरै विरोधका कार्यक्रममा सरिक हुनुभएको छ, आफैले पनि अग्रसर भएर त्यहाँ नेतृत्व गर्नुभएको छ, हामीले सुनेका छौँ। फेसबुक म्यासेजमा तपाईँ भाइरल हुनुभएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। यति बेला तपाईँले हामीले प्रोग्राममा जोड्ने प्रयास गरेका छौँ। के छ काठमाडौँतिरको हालखबर सावित्रीजी?
काठमाडौँतिरको हालखबर अहिले दैनिक जस्तो 3 देखि 5वटा बलात्कारका घटनाहरू घटिरहेका छन्। अब आज मात्रै गृहमन्त्रीले अब चाहिँ बलात्कारले फाँसी दिनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। यो हाम्रो लागि एकदम राम्रो कुरा हो। र अब हामीले चाहिँ काठमाडौँ केन्द्रित फेरि पनि हामीले तेस्रो चरणको एउटा आन्दोलन गर्दैछौँ। देशभरि बलात्कार भएका मरेका नानीहरूको फोटोसहितको प्रदर्शन छ। हामीले यो दसैँभन्दा अगाडि नै हामीले यो प्रदर्शन गर्दैछौँ, जसले चाहिँ सरकारलाई अझ झकझगाउनेछ र पीडित नानीहरूलाई न्यायको लागि पहल गर्नेछ।
जस्तै हामीले सुन्न आएको छ भर्खरै आज पनि माइतीघर मण्डलमा के अरे निर्मला पन्तको विरुद्धमा आन्दोलन छ भन्ने कुरा केही सुनिएको छ, यसको लागि केही जानकारी छ तपाईँसँग?
हो, आज पनि निर्मला बहिनीको न्यायका निम्ति दबाबमूलक कार्यक्रम छ काठमाडौँको माइतीघरमा।
एकदमै पक्कै पनि पछिल्लो समयमा हत्या, हिंसा, बलात्कारका थुप्रै घटनाहरू नेपालमा घटिरहेका छन्। यस्तै सन्दर्भमा सुदूरपश्चिमकै हकमा पनि हिजो मात्रै हाम्रो परशुराम नगरपालिकामा फेरि एउटा किशोरी बलात्कार भयो भन्ने घटना बाहिर आएको छ। दिनानुदिन घटनाहरू घटिरहेका छन्। राज्य पक्षले के अरे यसको राज्य पक्ष चनाखो नभएर हो या सुरक्षा संयन्त्र एकदमै कमजोर भएर हो, के लाग्छ तपाईँलाई यसको बारेमा?
कस्तो भन्दा बलात्कारका घटना हिजो पनि एकदम रूपमा घट्थे। आज चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हिंसा सहनु हुँदैन, यो बलात्कार जघन्य अपराध हो, यो अपराधीलाई चाहिँ फाँसी दिनुपर्छ, मैले न्याय पाउनुपर्छ भनेर स्वतः रूपमा चाहिँ पीडित बहिनीहरू नै बाहिर आउनुभएको छ। यो चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ होइन। त्यो कारणले घटनाहरू चाहिँ दिनदिनै एकदम घटेको बढेको भन्दा पनि बाहिर आएको हो।
सावित्रीजी, पछिल्लो समयमा तपाईँ महिला हितका लागि एकदमै लागिराख्नु भएको छ र पछिल्लो समयमा बलात्कार, हत्या, हिंसा एकदमै बढिरहेको छ। यो अवस्था आउनुको खास कारण के हो जस्तो लाग्छ तपाईँलाई?
कस्तो भन्दाखेरि मुख्य कारण त कस्तो भन्दा सरकारको कमजोरी हो। तपाईँको कानुन कार्यान्वयन हुन नसक्नु, अपराधीलाई राजनीतिक संरक्षण गर्नु, अपराधीलाई कटघरामा ल्याउन नसक्नु कारणले नै यत्रा घटनाहरू बढिरहेका छन्। अपराधीको त मनोबल बढियो भयो नि त। कस्तो भन्दाखेरि ए अपराध गर्दा खुल्ला सिमरासा भाग्न मिल्ने, ए अपराध गर्दा पैसाका बेटाले झुकाउन मिल्ने, ए अपराध गर्दा राजनीतिक नेताको चाहिँ तपाईँको फेरि समायो भने चाहिँ न्याय पाइने भनेर जुन एउटा चाहिँ विकास भएको छ, त्यो कारणले गर्दा पनि घटनाहरू चाहिँ बहुलाएका छन्।
पक्कै पनि तपाईँ जसरी नारी हक हितको लागि लडिराख्नु भएको छ, तपाईँको हक हित को लागि जुन लडिनु भएको छ, एकदमै यो सफलताको शिखरमा पुगोस्। पक्कै पनि नारी हक हितको लागि तपाईँ सदैव लडिरहनुहुनेछ, त्यो आशा मैले गरेको छु। पक्कै पनि एउटा युवा व्यक्तित्वको कारणले पनि तपाईँलाई मैले यो क्वेसन हामीले गरिरहेका छौँ। यति बेला तपाईँलाई जोड्ने हामीले प्रयास गरेका हौँ। पक्कै पनि अब सावित्रीजी प्रोग्राममा जोडिनु भएको छ, अनि के छ तपाईँको हालखबर? अब हामी तपाईँतिर लागौँ।
मेरो हालखबर त ठिक छ। हामीले जबसम्म बलात्कारले फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो अभियान रोकिँदैन भनेर एउटा चाहिँ निर्धक्कका साथ हामी चाहिँ अभियान चलाएर लागिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ यो दैनिक रूपमा 4वटा 5वटा नानीहरू बलात्कारपछि जुन हत्या भइरहेको छ, एउटा नाबालिकामाथि बलात्कार भइरहेको छ, सरकारले तत्काल चाहिँ ध्यान दिएर बलात्कारलाई फाँसीको व्यवस्था चाहिँ लागू गरोस् भन्ने हाम्रो चाहना हो।
जब सुरुमा तपाईँले आन्दोलन गर्नुभयो काठमाडौँमा, अनि त्यति बेला थुप्रै प्रहरी प्रशासनले तपाईँमाथि दमन गरेको थियो, जेल लग्ने प्रयास गर्यो, हामीले प्रत्यक्ष भिडियोमा पनि देखिरहेका छौँ। तपाईँ के अरे बलात्कार गर्ने भए मैलाई नै गर्नुहोस्, सक्छ भने गर्नुहोस्, होइन तपाईँलाई म केही गर्दैन भने जसरी तपाईँ नारीहरू रोडमा आउनुभयो, तब प्रहरी प्रशासनले तपाईँमाथि दमन गर्ने प्रयास गर्नुभयो, त्यति बेला तपाईँको अनुभूति के रहेको छ? जब तपाईँलाई गाडीमा लगेर के अरे उहाँले लग्नुभयो, त्यसपछि तपाईँलाई के सम्झाउनु भएको थियो? कुनै तपाईँ खुलासा गर्न सक्नुहुन्छ त्यसको बारेमा?
कस्तो भन्दा उहाँहरूले हामीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अबदेखि चाहिँ हामी यस्ता चाहिँ क्रियाकलाप गर्दैनौँ भनेर उहाँहरूले हामीलाई कागज गराउनु भयो। अनि हामीले कागज गरेर बाहिर निस्कियौँ। त्यस निस्किसकेपछि पनि हामीले दोस्रो चरणको आन्दोलन चाहिँ हामीले देशभरि बलात्कार भएर मरेका बहिनीहरूको सम्झना चाहिँ केस मुण्डन, सामूहिक केस मुण्डन गरेका हौँ। अब पनि हामीले चाहिँ सब किसिमका आन्दोलनहरू गर्छौँ। जबसम्म सरकार चुपिरहन्छ तबसम्म हामी सरकारलाई चाहिँ झकझकाइरहन्छ।
हस्, धन्यवाद। पक्कै पनि जसरी तपाईँ हिमालको छोरी भनेर आफूलाई चिनाउनुहुन्छ, पक्कै पनि यो अभियानमा सदैव लागिरहनुहोला। तपाईँलाई पनि साथ दिने हजारौँ नारीहरू नेपालमा जन्मेका छन्। पक्कै पनि तपाईँको यो आन्दोलन एकदमै रोकिने छैन, पक्कै पनि सफलतामा पुग्नेछ। एक दिन हत्यारा पत्ता लाग्नेछ, हत्याराले सजाय भोग्न नै पर्छ, यो हामीले आशा पनि गरेका छौँ। र प्रोग्राममा आउनुभएको छ सावित्रीजी, अनि कुनै लेख रचना गर्नुहुन्छ? कुनै आज तपाईँको मुखारबिन्दुबाट कुनै प्रतिभा सुनौँ प्रोग्राममा?
मलाई आउँदैन गीत गाउन चाहिँ।
कुनै निर्मलाकै बारेमा केही लेख्नु भएको छ, मुक्तक सायरी?
त्यस्तो त केही पनि लेखाएको छैन। म चाहिँ के भन्छु, निर्मला बहिनीको हत्यारालाई चाहिँ फाँसी हुनुपर्छ, यसका लागि सबै दिदीबहिनी दाजुभाइहरूले चाहिँ आवाज उठाउनुपर्छ भन्छु।
हुन्छ, धन्यवाद। प्रोग्राममा जोडिदिनु भयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सावित्रीजी काठमाडौँबाट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा। मित्र तपाईँ पनि आउन सक्नुहुन्छ 09 540 061को बाटो खुल्ला गरिसकेका छौँ। रेडियो प्रोग्राम सुपर सटरडेको बसाइमा छौँ हामी।
पक्कै बेला यति बेला तपाईँ रेडियो ट्युनिङ गर्दै हुनुहुन्छ भने यो हो रेडियो झलारी 105.9 मेगाहर्जबाट मजाले रनिङ भइरहेको प्रोग्राम सुपर सटरडे हो। र सुपर सटरडेमा अब भने समीर म्यासेज लिने हो, पक्कै पनि म्यासेज लिनेछु।
पक्कै पनि म्यासेज
मिर्मेली लक्ष्मीजीले हामीलाई म्यासेज पठाउनु भएको छ। नमस्ते, me Laxmi Neupane from Syangja Mirmeli, Facebook all फ्रेन्डलाई miss you so much भन्दै बिदा हुन्छु, नमस्ते भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरी अर्को म्यासेज देखिरहेको छु म। नमस्कार हजुर, के छ हाल खबर, आरामै हुनुहुन्छ भन्नुभएको छ। हामी एकदमै आराम छौँ। म परमल साउथ बैतडी जिल्ला शिवनाथ गाउँपालिका वार्ड नम्बर 1 जिउना घर भई हाल भारतको राजस्थानबाट हो भन्नुभएको छ। यस कार्यक्रमबाट सम्झिनु पर्दा एट फर्स्ट हजुरलाई, प्राविधिक दाईलाई र दिदी एफएम होल युनिट लगायत बैतडी जिल्ला शिवनाथ गाउँपालिका वार्ड नम्बर 1 बस्ने घर परिवार र विशेष गरी छोरी अमृता साउदलाई र मलाई परमल साउद भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई मिठो सम्झना भन्दै उहाँ छुटिसक्नु भएको छ।
त्यसै गरेर मलाई प्रतिभा भट्टजीको हामीलाई म्यासेज आएको छ र लेख्नुहुन्छ, हेलो नमस्ते जेनिस एन्ड आरएल समीरजी, आराम कुशल हुनुहुन्छ होला? मेरो
उहाँले मेरो यस विषयमा सर्वप्रथम फ्यामिलीबाट केयर हुनुपर्छ। फ्यामिलीले कता जाँदैछ क्यान आफ्नो छोरा छोरीहरू विचार गर्नुपर्छ जस्तो लाग्छ। म महेन्द्रनगरबाट प्रतिभा भट्ट भन्नुभएको छ। म्यासेजका लागि प्रतिभाजीलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि अभिभावकले आफ्नो बच्चा के गर्दैछ, कहाँ जाँदैछ, कसको सङ्गत गर्दैछ भनेर त्यो हेर्नु जरुरी रहेको छ भनेर उहाँले लेख्नुभएको छ। एकदमै राम्रो सल्लाह, अमूल्य उहाँको सल्लाहको लागि उहाँलाई धन्यवाद। र जिना जनम राईजीको म्यासेज रहेको छ, मिस you all, म चाहिँ भोजपुरबाट जिना जनम राई हो भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरी अर्को म्यासेज रहेको छ इक्सा च्याङजोङ लिम्बू जिलो, हेलो गुड आफ्टरनुन भन्नुभएको छ। गुड आफ्टरनुन एन्ड नमस्ते भन्नुभएको छ। आरामै हुनुहुन्छ भन्नुभएको छ। हामी एकदमै आरामै छौँ। उही मिडियालाई धेरै माया गर्ने इक्सा च्याङजोङ तेह्रथुमबाट शुभकामना सन्देश राख्नु पर्दा इस्माइल अनिता लोकेन रामदिवा र मलाई।